प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक। भारतीय सेनाध्यक्ष द्विवेदीलाई आज मानार्थ महारथीको दर्जयानी चिन्ह प्रदान गरिने। पूर्व राजा शाह भोलि लुम्बिनी जाने, 1000 बुद्ध मन्दिरको पूजा कार्यक्रममा सहभागी हुने। प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डा सहमतिमै तय गर्ने गृहमन्त्रीको भनाई। विकास निर्माणका नाममा जथाभावी मेसिन प्रयोग गर्नु घातक भएको उपप्रधानमन्त्री सिंहको भनाई। उद्धार कोषमा जम्मा भए काङ्ग्रेसले दिएको 50 लाख, युएनडीपीले जलवायु कार्यमा नेपाललाई सहयोग गर्ने, बीआरआईमा सहमति नजुटे परराष्ट्र मन्त्रीको चीन जाने हवाई रुट बदलिने, ग्रेटर नेपाल अभियन्ता फणिन्द्र नेपाल पक्राउ। विधायन व्यवस्थापन समितिको बैठक आज। मेडिसिटी अस्पतालले मृगौला गायब बनाएको आरोप, चिकित्सक भन्छ त्रुटि भएको छैन। कास्की र मनाङको सीमा क्षेत्रमा भूकम्पको धक्का। लगातार 3 दिनदेखि सुनको भाव बढ्दै आज तोलाको 1,64,000 रुपियाँले बढ्यो। बालकुमारीमा मध्यरातमा आग लागि फार्मेसी सहित 4 पसल नष्ट। टोटोको घुम्ती शिविरमा 400 नेपालीले लिए राहदानी। स्रोत नखुलेको 6 लाख रुपियाँ सहित एकजना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा हाइड्रोजनबाट चल्ने रेल सुरु गर्दै भारत। वायु प्रदूषणका कारण भारतको विद्यालय बन्द। र खेल खबरमा साफ U20 महिला च्याम्पियनसिपमा बंगलादेशमा हुने। अब खबरहरू विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैठक अपराह्न 4 बजे बस्नेछ भने आजको बैठकमा प्रधानमन्त्री ओलीको चीन भ्रमणको तालिका तय हुन सक्ने जनाइएको छ। मंगलबार साँझ बोलाइएको बैठक अचानक स्थगित गरिएको थियो। प्रधानमन्त्री ओली आगामी हप्ता चीन जाने चर्चा भए पनि सरकारले यसको औपचारिक घोषणा गरेको छैन। आजको बैठकमा यसबाहेक केही नियुक्ति तथा बढुवाका साथै केही महत्वपूर्ण निर्णय हुन सक्ने जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज भारतीय सेनाध्यक्ष उपेन्द्र द्विवेदीलाई मानार्थ महारथीको दर्जयानी चिन्ह प्रदान गर्ने भएको छ। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जनी चिन्ह प्रदान गर्ने परम्परा रहेको छ। यसअघि भारतका राष्ट्रपति रामनाथ कोविन्दले नेपालका तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मालाई 2078 कार्तिक 24 गते भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जयानी चिन्ह प्रदान गरेका थिए। छिमेकी देशका सेनाबीचको यस्तो सम्मान परम्पराले सम्बन्धलाई सुमधुर बनाउन र सौहार्दता कायम राख्न एउटा महत्वपूर्ण कडीका रूपमा भूमिका खेल्ने विश्वास गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार लुम्बिनी जाने भएका छन्। लुम्बिनीमा हुने विशेष पूजामा सहभागी हुन जाने उनको संवाद सचिवालयले जनाएको छ। उनी बुद्धको जन्मस्थल लुम्बिनीमा निर्मित 1000 बुद्ध मन्दिरको पूजा कार्यक्रममा सरिक हुने सचिव डाक्टर फणिराज पाठकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा नेपाली काङ्ग्रेस र नेकपा एमाले साझा एजेन्डा प्रस्तुत हुने बताएका छन्। नेपाल प्रेस युनियन कैलालीले आज धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले सत्ता घटक दुई ठूला राजनीतिक दलको तर्फबाट भ्रमण अघि तयार गरिने साझा एजेन्डा नै चीन भ्रमणमा प्रस्तुत हुने भएकाले बजारमा फैलाइएको हल्ला जस्तो कुनै पनि समस्या नभएको स्पष्ट पारेका छन्। मुलुकमा राजनैतिक स्थिरता, सुशासन र समृद्धिका पक्षमा यो सरकार गठन भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले सत्ता साझेदार प्रमुख दुई दलबीच अहिले कुनै पनि विषयमा असमझदारी नभएको बताएका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वातावरण मैत्री र प्रकृति मैत्री प्रविधिको प्रयोग गरेर विकास निर्माणका काम गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा प्रादेशिक र स्थानीय सडक सुधार कार्यक्रमको एमओयु हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले जथाभावी सडक तथा बाटो निर्माण गर्दा बाढी पहिरो जस्ता प्राकृतिक विपदको सामना गर्नु परेको बताएका हुन्। उनले गत असोजमा आएको बाढी पहिरोले बाटो र सडक निर्माण गर्नु मात्र विकास र समस्याको समाधान होइन भन्ने पुष्टि गरेको बताएका छन्। नेपालको भौगोलिक अवस्थितिको अध्ययन गरेर मात्र विकास निर्माणका काम गर्नुपर्ने भन्दै हतारमा मेसिनको प्रयोग गर्नु घातक हुने बताएका छन्। देशको भौगोलिक अवस्थितिबारे गम्भीर रूपमा सोच्न जरुरी रहेको उल्लेख गरेका छन्। तीन तहकै सरकार मिलेर काम गरे मात्रै सोचे अनुरूपको नतिजा निस्कने बताएका हुन्। विकासका लागि सरकार सडक सुरुवाती बिन्दु रहेको भन्दै प्रविधि मैत्री सडक बनाउने कुरामा लाग्न जोड दिएका छन्।
नेपाली कांग्रेसले उपलब्ध गराएको 50 लाख रुपियाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा भएको छ। चेक दिएको करिब 40 दिनपछि कोषमा रकम जम्मा भएको हो। गत असोजमा अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परी ठूलो जनधनको क्षति भएको थियो। क्षति पश्चात सभापति देउवासहित नेताहरूले असोज 20 गते प्रधानमन्त्री ओलीलाई भेटेर राष्ट्रिय वाणिज्य ब्याङ्कको 50 लाख रुपियाँको चेक हस्तान्तरण गरेका थिए। उक्त चेकमा कार्तिक 8 गतेसम्म मिति राखिएको थियो, तर उक्त मितिमा पनि रकम जम्मा भएन। लामो समयसम्म पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा कांग्रेसले दिएको चेक जम्मा नभएपछि कांग्रेसले आलोचना सुरु गरेको थियो। कोषले सार्वजनिक गरेको विवरणमा गत कार्तिक 30 गते पनि कांग्रेसले दिएको चेक जम्मा भएको देखिएको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडीपीले नेपाललाई जलवायु जन्य कार्यमा सहयोग गर्ने बताएको छ। विश्व जलवायु सम्मेलनमा सहभागी नेपाल सरकारको प्रतिनिधिमण्डल र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको टोलीबीच अजरबैजानको बाकुमा भएको द्विपक्षीय भेटवार्तामा संयुक्त राष्ट्रसङ्घका सहसचिव मार्कोस नेटोले जलवायु कार्यमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। जलवायु सम्मेलन केन्द्रमा भएको द्विपक्षीय भेटमा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराल नेतृत्वको टोली सहभागी थियो। छलफलमा युएनडीपीले नेपालमा सञ्चालित कार्यक्रमको समीक्षा गर्दै आगामी दिनमा नेपाललाई दिने विशेष कार्यक्रम सम्बन्धमा कुराकानी भएको सचिव खरेलले जानकारी दिएका छन्। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम नीति तथा कार्यक्रम ब्युरो निर्देशक समेत रहेका मार्कोसले द्विपक्षीय भेटमा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको राष्ट्रिय निर्धारित योगदान NDC 3 बनाउने तथा कार्यान्वयन योजना बनाउने सन्दर्भमा सहयोग गर्ने प्रतिबद्धता जनाएको युएनडीपी नेपालका प्रतिनिधि दीपक केसीले जानकारी दिएका छन्। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को विषयमा सहमति जुट्न नसके परराष्ट्र मन्त्री आर्जु राणा देउवा जापानबाट सिधै चीन जाने योजना बदलिने भएको छ। पूर्व निर्धारित योजना अनुसार नोभेम्बर 29मा 14 मक्सिर जापानबाट चीन पुग्ने तय भएको थियो। स्वास्थ्य उपचारका लागि परराष्ट्र मन्त्री आगामी सोमबार जापान जाने निश्चित भएको छ। 25 तारिक जापान जाने, 26 र 27का लागि डाक्टरले समय दिएको छ। परराष्ट्र स्रोतले भन्यो, 29 तारिक जापानबाट सिधै बेजिङ पुग्ने कार्यतालिका बनेको थियो। यता डिसेम्बर 2मा प्रधानमन्त्री केपी शर्मा ओली चीन जाने तय भएको छ भने सत्ताको नेतृत्व गरिरहेको एमाले BRI कार्यान्वयन योजनामा सहमति गर्ने पक्षमा देखिएको छ। तर नेपाली कांग्रेस BRI अनुदान वा सहयोगका रूपमा मात्रै स्वीकार्ने पक्षमा रहेको छ। दुई दलबीच सहमति बन्न सकेको छैन। ग्रेटर नेपाल अभियान चलाइरहेका फणीन्द्र नेपाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा आवश्यकता देखिएपछि नेपाललाई शान्तिनगरबाट नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी परिसर भद्रकालीका एसपी नवराज अधिकारीले बताएका छन्। उनका अनुसार नेपाललाई तत्काललाई होल्ड मात्र गरिएको हो। अहिले भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदी नेपाल भ्रमणमा रहेका छन् भने यस्तोमा ग्रेटर नेपालको अभियान चलाइरहेका उनले कालो झण्डा देखाउने तथा विरोध प्रदर्शन गर्न सक्ने सम्भावना रहेको भन्दै प्रहरीले उनलाई निगरानीमा राखेको थियो। भारतबाट हुने हरेक जसो औपचारिक भ्रमणमा नेपालले विरोध जनाउने गरेका छन्। त्यस क्रममा उनी पटक पटक पक्राउ पर्ने गरेका छन्। केही वर्ष पहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनु अगाडि उनलाई प्रहरीले निवासबाटै बाहेक पक्राउ गरेको थियो भने नेपालले सुगौली सन्धि मार्फत भारतमा गाभिएको 60,000 वर्ग किलोमिटर नेपाली भूमि फिर्ता हुनुपर्ने माग राखेर अभियान सञ्चालन गर्दै आएका छन्। राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिको बैठक बिहिबार बस्दैछ। बैठक दिउँसो 2 बजे समितिको बैठक कक्ष सिंहदरबारमा बस्नेछ। संसद सचिवालयका अनुसार बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 को मस्यौदा प्रतिवेदनमाथि छलफल हुने कार्यसूची रहेको छ।
ललितपुर भैँसेपाटीको मेडिसिटी अस्पतालमा मृगौला प्रत्यारोपण गरेका इलामका 38 वर्षीय सरोज सुब्बा लिम्बुको उपचारको क्रममा मृत्यु भएपछि आफन्तले चिकित्सकले लापरवाही गरेको आरोप लगाएका छन्। सुब्बाको 6 असोजमा मेडिसिटी अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो भने मृगौला प्रत्यारोपण गरेको एक हप्तापछि उनी अस्पतालबाट डिस्चार्ज भएका थिए। डिस्चार्ज भएको केही दिनपछि सरोजको स्वास्थ्यमा समस्या देखिन थाल्यो। हप्ता हप्ता दिनमा फलोअप उपचार गराउँदै आएका सरोजको 1 मङ्सिरमा मृत्यु भएको थियो। तर आफन्तले भने चिकित्सकले परिवारसँग परामर्श नै नगरी सरोजको शरीरबाट मृगौला झिकेको भन्दै शव बुझ्न अस्वीकार गरेका हुन्। मृतकका आफन्त कुमार राईले सरोजको फलोअप उपचारका क्रममा चिकित्सकले आफूहरूलाई जानकारी नै नदिई शरीरबाट मृगौला झिकेको बताएका छन्। उनी 3-4 पटक फलोअपमा आए, त्यसबेला चिकित्सकले इन्फेक्सन भयो भनेर मृगौला निकालिरहेका रहेछन्। राईले प्रश्न गरे, प्रत्यारोपण गर्दा भिडियो रेकर्डदेखि परिवारको सही सबै चाहिने, तर निकाल्दादेखि केही परामर्श गर्नु पर्दैन। उनले भने, कसरी मृगौलामा इन्फेक्सन भयो केही जानकारी दिएको छैन। अस्पताल प्रशासनले मृगौला नै गायब बनाएको छ। जबसम्म हामीलाई चित्त बुझ्दो जवाफ आउँदैन लास बुझ्दैनौँ, आफन्तले भनेका छन्। कास्की र मनाङ जिल्लाको सीमा क्षेत्रमा भूकम्प गएको छ। दुई जिल्लाको सीमा क्षेत्रमा पर्ने अन्नपूर्ण दोस्रोमा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार अन्नपूर्ण दोस्रो क्षेत्रमा आज बिहान 10:13 जाँदा 4.2 म्याग्निच्युडको भूकम्प गएको हो। काठमाडौँ उपत्यकाका सडक र खोला किनारका बासिन्दाले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सडक तथा खोलाको मापदण्ड खारेज गर्न माग गर्दै उनीहरूले आन्दोलन गरेका हुन्। बिहिबार भूमि अधिकार संरक्षण सङ्घर्ष समिति र गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिको आयोजनामा विरोध प्रदर्शन भएको हो। काठमाडौँ माइती घरमा फेला भई उनीहरूले विभिन्न नाराबाजी गरिरहेका छन् भने जनताको पीडामा सरकार सरोकार नराख्ने सरकार चाहिँदैन, फैसला होइन न्याय गर, मापदण्डका नाममा जनतालाई उठीबास गर्न पाइँदैन, खोला मिच्न पाइँदैन, मापदण्डको नाममा जनता विस्थापित गर्न पाइँदैन जस्ता प्लेकार्ड र ब्यानर बोकेर प्रदर्शन गरेका छन्। आज सुनको भाउ 1000 रुपियाँले बढेको छ। सुनको भाउ 1000 रुपियाँले बढेर तोलाको 1,64,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,63,000 रुपियाँ रहेको थियो भने पछिल्लो 3 दिन यता सुनको भाउ लगातार बढिरहेको छ। त्यस्तै चाँदीको भाउमा भने घटबढ भएको छैन। आज चाँदीको भाउ हिजो जस्तै तोलाको 1950 रुपियाँ कायम भएको महासंघले जनाएको छ। बालकुमारी स्थित एक घरमा मध्यरातमा विद्युत सर्ट भई आगलागी हुँदा 4 पसल जलेर नष्ट भएको छ। महानगरी प्रहरी प्रभाग कोटेश्वरका अनुसार बालकुमारी स्थित सीसीआरसी कलेज नजिक स्वाभिमान श्रेष्ठको दुई तले घरमा एक्कासी विद्युत सर्ट भएर आगलागी भएको हो। आगलागीबाट घरको पहिलो तलामा भोजराज भट्टले सञ्चालन गरेको फार्मेसी जलेर नष्ट भएको प्रभागका सहायक हवलदार रुद्रप्रसाद गौतमले जानकारी दिएका छन्। त्यसै गरी आगलागीबाट श्रेष्ठको घरबाटै एउटा पान पसल र मोमो पसल जलेर नष्ट भएको प्रहरीले जनाएको छ भने सँगैको जुम्बा डान्स सेन्टर पनि नष्ट भएको छ। आगलागीबाट भएको क्षतिको विवरण यकिन नभएको प्रहरीले जनाएको छ भने 5वटा दमकलको सहयोगमा एक घण्टापछि आगो निभाइएको थियो। आगो निभाउन काठमाडौँका 3 र ललितपुरका 2वटा दमकलका साथै प्रहरी परिचालन गरिएको थियो। क्यानाडाको राजधानी ओटावा स्थित नेपाली दूतावासले हालै टोरन्टो नगरमा सञ्चालन गरेको घुम्ती शिविरबाट 400 नेपालीले राहदानी लिएका छन्। 2 दिने शिविरमा राहदानीका साथै अन्य कन्सुलर सेवा प्रवाह गरिएको थियो। राहदानी विभाग टोरन्टो स्थित नेपालको अवैतनिक महावाणिज्य दूतावासमा क्यानाडा स्थित गैर आवासीय नेपाली संगठन लगायत सामुदायिक संस्थाको सहकार्यमा दूतावासले उल्लेख्य संख्यामा टोरन्टोमा रहेका नेपाली प्रवासीलाई लक्ष्य गरी शिविर सञ्चालन गरेको हो। उक्त दूतावासले आज जारी गरेको विज्ञप्ति अनुसार विगत एक वर्षमा ग्रेटर टोरन्टो एरियामा यस्ता दुईवटा शिविर सञ्चालन गरेर आप्रवासी नेपालीलाई सेवा दिएको थियो। ग्रेटर टोरन्टो एरियामा प्रवासी नेपालीका संख्या अधिक रहेको छ भने त्यहाँ सञ्चालन भएको यो दोस्रो शिविर हो। यसअघि दूतावासले एडमन्ट, भ्यान्कुभर, हेलिफ्याक्स र क्यालगरी सहरमा गरी त्यस्तै शिविर मार्फत सेवा प्रवाह गरेको थियो।
प्रहरीले स्रोत नखुलेको 6 लाख रुपियाँ सहित एकजनालाई पक्राउ गरेको छ। जिल्लाको गौर नगरपालिका 1मा स्रोत नखुलेको रकमसहित 54 वर्षीय वीरेन्द्र कुमार जयसवाल पक्राउ परेका हुन्। मंगलबार साँझ पक्राउ गरे पनि उनलाई प्रहरीले बुधबार साँझ सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय रौतहटको टोलीले गौर नगरपालिका 1 स्थित राइस मिलको पूर्व दक्षिण कुनाको बाटोमा शङ्कास्पद गतिविधि देखेर उनलाई जाँच गर्दा रकम बरामद गरेको हो। जाँचका क्रममा 500 का दर 200 थान र 1000 का दर 500 थान नोट फेला परेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। उनको साथबाट एक थान स्क्रिन टच मोबाइल पनि बरामद गरिएको छ। रकमको स्रोतबारे आवश्यक कागजात माग्दा प्रस्तुत गर्न नसकेपछि जयसवाललाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता एवं सूचना अधिकारी दीपक कुमार राईले जानकारी दिएका छन्। राईका अनुसार स्रोत नखुलेको रकमसहित पक्राउ परेका जयसवालमाथि गैरकानुनी लेनदेन वा अन्य आपराधिक गतिविधिमा संलग्न रहेको आशंका रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतीय रेलवे आफ्ना रेल सेवालाई विकास र विस्तार गर्दै लगेको छ। यात्रुहरूको सुविधाको लागि भारत एक्सप्रेस रेल अब हाइड्रोजनबाट चल्ने भएको छ। भारतीय रेलवेको विकासको बारेमा कुरा गर्ने हो भने पहिला त्यहाँका सबै रेलहरू स्टिम इन्जिनहरूबाट सुरु भयो र त्यसपछि कोइलाबाट चल्ने भए। त्यसपछि रेल इन्जिनहरू जीवाश्म इन्धन डिजेलबाट चल्ने बनाइएको थियो, जसले धेरै प्रदूषण गर्ने गर्छ। पछिल्ला समयका आधुनिक रेलहरू बिजुलीमा चल्छन् भने जुन कोइला जलाएर पनि उत्पादन गरिन्छ। यी प्रगतिहरूको बीचमा भारतमा अब पानीबाट चल्ने रेल सञ्चालनमा ल्याउने भएको छ। देशमा यो नै पहिलो पटक पानीमा रेल चल्ने भएको छ। यो उन्नत हाइड्रोजन इन्धन प्रविधि मार्फत हासिल गरिनेछ। हाइड्रोजन रेलको पाइलट प्रोजेक्ट छिट्टै सुरु हुनेछ भने यस्ता रेललाई प्रति घण्टा लगभग 40,000 मिटर पानी चाहिन्छ र यो सञ्चालनलाई समर्थन गर्न विशेष पानी भण्डारण सुविधाहरू निर्माण गरिनेछ। हाइड्रोजन रेलको पाइलट प्रोजेक्ट डिसेम्बर 2024मा सुरु हुने बताइएको छ। भारतको राजधानी देहली क्षेत्र र वरपरको वायु प्रदूषणका कारण विद्यालयहरू बन्द गरिएको छ। विद्यार्थीलाई घरबाटै अनलाइनबाट शिक्षा दिन सुरु गरिएको हो भने केही दिनदेखि सहर गम्भीर वायु प्रदूषणसँग लडिरहेको छ। सहर र बाहिरी इलाकामा प्राथमिक र माध्यमिक विद्यालयहरू सावधानीका रूपमा बन्द गरिएका छन्। सहरका दुई ठूला विश्वविद्यालयहरूले खराब हावाको गुणस्तरलाई ध्यानमा राख्दै सबै कक्षाहरू अनलाइन सञ्चालन गर्ने निर्णय गरेका छन्। र अन्त्यमा खेल खबर। साफ अन्डर 20 महिला च्याम्पियनसिपको आगामी संस्करण बङ्गलादेशमा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको चौथो बैठकले उमेर समूहको दुईवटा साफ च्याम्पियनसिपको मिति र आयोजना स्थल टुङ्गो लगाएको हो। ढाकामा हुने प्रतियोगिता आगामी माघ 11 गतेदेखि फागुन 7 गतेसम्म चल्नेछ भने यसअघि अञ्जना राणा मगरको कप्तानीमा रहेको नेपाली अन्डर 19 टिम फाइनलमा बङ्गलादेशसँग पराजित भएको थियो। त्यसपछि नेपाली अन्डर 20 टिमले भने अपेक्षित प्रदर्शन गर्न सकेन। नेपालले अन्डर 18, अन्डर 19 र अन्डर 20 च्याम्पियनसिपको उपाधि अहिलेसम्म जित्न सकेको छैन। यो प्रतियोगितामा नेपाल दुई पटक फाइनल पुगेको छ। त्यसैगरी साफ पुरुष अन्डर 19 च्याम्पियनसिप 2082 सालको कार्तिक 19 गतेदेखि 29 गतेसम्म हुने भएको छ। यो प्रतियोगिताको आयोजना अधिकार भारतले पाएको छ। समग्रमा 18, 19 र 20 वर्ष मुनिको साफ पुरुष च्याम्पियनसिपमा नेपाल दुई पटक विजेता बनिसकेको छ। अन्डर 19 तर्फ नेपाल सन् 2015 र अन्डर 18मा 2017मा च्याम्पियन बनेको थियो। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।